यसरी चेकिङ गरिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ अहिले चाहिँ तपाईँको भन्सारमा चाहिँ एकदम कडाइ गरिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, भारतबाट नेपाल भित्रिएका जति पनि सवारी साधनहरू एकदम स्ट्रिक्ट तरिकाले चाहिँ यहाँ चेकिङ भइरहेछ। हामीले तपाईँलाई देखाउन सक्छौँ। ल हेर्नुहोस्, सबै ब्यागहरू खोलेर पछाडि डिक्कीहरू खोलेर चेकिङ गरिरहनु भएको छ। दर्शकवृन्द नमस्कार, यति बेला हामी भैरहवा भन्सार कार्यालयको यो चेकिङ पोस्टमा छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, भारतीय गाडीहरू नेपाल भित्रिँदैछन् र गाडीहरू चाहिँ चेकिङ गर्ने काम भइरहेछ। तपाईँले यति बेला हेर्न सक्नुहुन्छ। यति बेला चाहिँ हाम्रो सरहरू पनि यहाँ ल हेर्नुहोस्, यहाँ चाहिँ ल एकदम गर्मी पनि छ। सर, यो बोर्डरमा चाहिँ यो पछिल्लो समय यो तपाईँको 100 रुपियाँको सामानमा पनि भन्सार लाग्ने भन्ने कुराहरू जुन थियो, के छ यो नियम चाहिँ यथावत नै छ कि परिवर्तन भयो कि के छ अहिले बोर्डरमा चाहिँ थोरै बताइदिनुहोस् न।
अहिले चाहिँ अर्थ मन्त्रालयले निकालेको नयाँ सूचना अनुसार त्यसमा परिवर्तन भएको छ।
हजुर।
अहिले चाहिँ कुनै पनि एकजना यात्रुले 500 रुपियाँ स्थल मार्गबाट आउने यात्रीले 500 रुपियाँसम्मको चाहिँ सामान ल्यायो भने त्यसमा नलाग्ने, त्योभन्दा बढीको ल्यायो भने अब चाहिँ घोषणा गर्नुपर्छ भन्ने हो।
हजुर।
लाग्ने नै भन्ने त कुरो भन्दा नि घोषणा गर्नुपर्छ, उसले ल्याएको गुड्सहरूको चाहिँ घोषणा गर्नुपर्छ भन्छ।
भनेपछि भन्सारमा 500 रुपियाँभन्दा बढीको सामान ल्यायो भने बल्ल कर लाग्ने भयो।
हजुर हो।
पछिल्लो समय नेपालमा भारतीय सवारी साधन पनि धेरै भित्रिने क्रम जारी छ। त्यसमा चाहिँ के छ, कसरी उहाँहरू चाहिँ जस्तै अब नेपाल भित्रिने क्रममा उहाँहरू यदि चाहिँ कति दिनको लागि आउनुहुन्छ, यदि उहाँले जुन तोकेको दिनभन्दा बढी उहाँहरू चाहिँ ओभर स्टे बस्नुभयो या त उहाँलाई चाहिँ कस्तो खालको कारवाही हुन्छ, थोरै भनिदिनुहोस् न।
नेपालमा अहिले चाहिँ हाम्रो यहाँ चाहिँ देखिरहेछ, हिजो पनि मोर देन 600 भन्दा बढी यही भन्सार नाकाबाट गाडीहरू गएका छन् होइन, एक दिनमा 600 भन्दा बढी।
एक दिनमा?
तिनीहरूले चाहिँ अब हामीले यहाँ सोध्छौँ कति दिन कहाँ जाने भनेर, त्यो रेकर्ड उनीहरूले आरसी, उनीहरूको रेजिस्ट्रेसन सर्टिफिकेट अनि ड्राइभिङ लाइसेन्स हामी कहाँ बुझाएपछि हामीले उनीहरूको चाहिँ ऊ बमोजिम डिक्लेयर गरिदिन्छौँ। त्यो अनुसार एउटा कारको भनौँ न, कार आयो भने कारको 600 रुपियाँ लाग्छ पर डे होइन। जस्तो 7 डेज बस्ने हो, पोखरा जाने हो भने 7 डेज बस्छ। यदि फर्किँदाखेरि उसले 7 डेजभित्र फर्क्यो भने ऊ अब सक्यो, केही लागेन, ऊ चाहिँ जान सक्छ। 7 डेजभन्दा माथि हो भने per day 2500 Nepalese rupees चाहिँ त्यसलाई चाहिँ पेनाल्टी लाग्छ। त्यसपछि हामी चाहिँ त्यसरी छोड्छौँ। अब कोही चाहिँ त्यसरी भागेर गयो भने चाहिँ तपाईँको अब हामी कहाँ चाहिँ त्यो रेकर्ड त हुँदैन होइन। कोही भागेर गयो
हजुर हजुर
भने त हामी कहाँ चाहिँ अब त्यो एक्जिट गरेन भने अब हामी चाहिँ यहाँबाट चाहिँ भनौँ न यो बोर्डरबाट आयो अर्को बोर्डरबाट पनि जान सक्छ नि त गाडी त होइन।
हजुर, एक्जिट गरेन। ए हजुर हजुर। त्यस्तो अवस्थामा के हुन्छ, जस्तै तपाईँहरू त्यो बोर्डरमा सामान्य हुन्छ?
अहिले त्यसैको लागि कन्ट्रोलको लागि अहिले हामीले चाहिँ भनौँ न भन्सार विभागले नै एउटा चाहिँ मेरै सोच अनुसार चाहिँ हामी अनलाइन बनाएको छौँ।
हजुर
कुनै पनि इन्डियन प्यासेन्जर चाहिँ आयो भने उसले आफूले अनलाइनमै चाहिँ आफ्नो मोबाइलबाट चाहिँ उसले एप्लाई गर्न पाउँछ। हाम्रो कस्टम्सबाट भेरिफाई गरेपछि त्यो चाहिँ क्युआर कोड जेनेरेट हुन्छ र उसले अनलाइन पेमेन्ट गर्न सक्छ।
हजुर
त्यसरी गयो भने त्यो गाडी फर्किँदा चाहिँ उसले जुनसुकै बोर्डरबाट फर्के पनि एक्जिट गर्नुपर्छ। एक्जिट गरेपछि मात्रै गएको देखिन्छ। यदि एक्जिट गरेन भने त्यो पेनाल्टी एमाउन्ट चाहिँ बढ्दै जान्छ।
हजुर। जस्तै अब सुनौली बोर्डरबाट कुनै भारतीय नागरिकहरू चाहिँ यता नेपालतिर आउनुभयो भने उहाँहरू चाहिँ अब एक्जिट गर्ने बेलामा अर्को बोर्डरबाट चाहिँ गर्न मिल्छ कि मिल्दैन, के छ?
मिल्छ, त्यो अर्को बोर्डरबाट एक्जिट गर्न मिल्छ। अरू बोर्डरबाट चाहिँ इन्ट्री भएको यो बोर्डरबाट एक्जिट भएका नि धेरै घटनाहरू छन्।
ए मिल्छ। ए हजुर हजुर। त्यस्तो अवस्थामा सुरक्षाको हिसाबले चाहिँ कतिको के हुन्छ त्यसमा पनि?
सुरक्षा हिसाबले भन्दा हामी कस्टम्सको सुरक्षा पनि हामी सुरक्षा निकायसँग हामी समन्वय नै गर्छौँ होइन।
हजुर
अब उहाँहरूले चाहिँ सुरक्षा निकायले हामीलाई पक्रेर बुझाएको गाडीमा चाहिँ अब हामी यहाँ गाडीहरू हामी चाहिँ त्यसको यदि डकुमेन्टहरू छैन, उसले डिक्लेयर गरेको छैन भने त्यो गाडीहरू जफतै हुन्छ होइन।
हजुर हजुर।
ती चिजहरू पनि भइरहेछन्, उहाँहरूले पक्रेर नै बुझाउनुहुन्छ सुरक्षा निकायहरूले। र चाहिँ सबै संयुक्त रूपमा यो के हो भने बोर्डर कन्ट्रोल भनेको चाहिँ तपाईँको चाहिँ कोअर्डिनेटेड इफोर्ट हो के होइन, समन्वयात्मक चाहिँ इफोर्ट हो।
हजुर हजुर।
त्यसबाट हामी काम गरिरहेछौँ। त्यसमा
जस्तै भारतीय नागरिकहरू जस्तै अब नेपालमा रातिमा कति पर्सेन्ट आउँछन्, रातिमा नै आउँछन्?
रातिमा हाम्रो 10 बजे चाहिँ हामी बन्द गर्छौँ गेट चाहिँ 10 बजेसम्म।
ए 10 बजे बन्द गरिन्छ बोर्डर, 10 बजेभन्दा पछाडि चाहिँ आउन पाइएन।
हजुर, आउन पाइँदैन। हामी एम्बुलेन्सहरू त्यो चिजहरू दमकलहरू तिनीहरू त छोड्न पऱ्यो होइन, तर चाहिँ त्यो बाहेक चाहिँ 10 बजे हामी गेट बन्द गर्छौँ।
हजुर।
इन्डियातिर नि गेट दुवैतर्फ बन्द हुन्छ।